लो है आयो है दोबाटे। वीरबाट खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ। लो है आयो है दोबाटे।
अनि के रहेछ हौ?
खसुली, ला ला यो दाउरा राख राख।
हजुर, अनि यो के हो हेर्नु त आमा, यत्रो छ त मलाई बस्नु नै पुग्छ त।
नबस्नु हुँदैन यसमा। हे तेरिको अहिलेको बच्चाहरू के भन्नु र, रीतिथिति सबै बिर्सेर। यो अस्ति देउसे भैलोलाई दान दिनलाई बनाएको टपाराले अनि ठुलो बनाउनु पर्छ नि त दान दिनलाई।
कत्रो त अनि
ला यो दाउरा राख। अनि ज्वाइँ चाहिँ कता जानुभयो?
लडिरहेछ नि, अनि बेहोस छैन त नि?
हँ, बिहोस अरे? अझै बिहोस छन् त?
अझैसम्म उठेकै छैन त नि।
लु त्यसो भए एउटा अगुल्टो यति यति सुकेको खोर्सानीले त म ऊ
होइन, किन ल्याउनु पर्यो अगुल्टो र सुकेको खोर्सानी सासु आमा? म होसमा छु नि, के भन्छ यो पनि।
आफू पनि होसमा नआएर हुन्छ? घर व्यवहार चलाउनु पर्दैन? जहिले जहिले नाटक गरेको सरकार जस्तो लाचारी नहौ नि।
ए सासु आमा, यो सरकार र म जतिको हैसियत भएको मान्छेको चाहिँ तुलना नगर है खर्च गरेर। यो सरकारले त यत्रा जनतालाई भर दिन्छु, पालन पोषण गर्छु भन्दा भन्दै पनि कर तिराएर निचोरेर पैसा जति जम्मै आफैले मुठी पारेको छ। मैले त अन्तबाट घुमाएर ल्याएर भए पनि तिमीहरू अरौटे भरौटेलाई घिचाएको छु क्या। कस्ता खालका रहेछन् हौ, लाचारी पो भन्दा रहेछ। खाने बेला चाहिँ यो ज्वाइँ ऊ ज्वाइँ यता ज्वाइँ उता ज्वाइँ भनेर खाए निचोरी निचोरी, अहिले भन्दा रहेछन् लाचारी।
निचोरेर लोग्नेलाई हो नि, संस्कारै त्यस्तै छ, नत्र भने त स्वास्नीकै घर घर चाहिँ बसे भइगयो नि। संसारभरिमा स्वास्नीको कमाइ खाने चाहिँ तिमी मात्रै रहेछौ। हुतियारा, समस्या उब्जाउने बेला आफू, समाधान गर न भन्दाखेरि त चौध चौध चाहिँ बेहोस भएर धर्काउँछौ। बेहोस मात्रै भएर न अकबरे खोर्सानी तिम्रो नाखामा आँखामा दलेर दल्नु पर्ने ठाउँ कहाँ कहाँ छ त्यहाँ जम्मै दल्छु।
ए थसुली, यसरी चर्केर नबोल न। तिमी चर्केर बोल्दाखेरि तल पेटको बच्चालाई असर गर्छ क्या खर्च गरेर। फेरि समस्या त मलाई नै आइपर्छ, फेरि अर्कैसँग पैसा माग्नुपर्छ। कस्तो नबुझेको हौ। अब यसको पैसा खाएकै हो, अब भित्र्याउँ भने तिम्रो र बच्चाको माया लाग्छ, सासुआमाको त के माया लाग्नु। नभित्र्याउँ पैसा निकाल 18 करोड अहिले छेर भन्छ। के गर्नु, म त बडा अप्ठ्यारोमा छु। बरु केही उपाय छ भने तिमीहरूले निकाल न।
यस्ता पाल्छी कुरा जान्दिनँ म। तिम्रो बेबु हो कि खेबु हो, यहाँनिर आयो भने मान्दिनँ म। आयो मात्रै भने तिम्रो त्यसको अनि त्यो भतुवाको खुट्टा ठटक्क पारेर भाँचिदिन्छु।
कुटे पनि मैले कहाँ राखेँ हौ? आलु गोड्न जाउँ भनेको, ए यहाँ रहेछ। पिन्चे, ए पिन्चे,
हजुर।
ए पर रहेछ।
होइन बोके साउ, किन बोलाएको हौ?
त्यहाँ टाट्नामा बुढी माउ सुत्केरी हुन आँटिरहेछ, यसो हेरविचार गर, म आलु गोड्न लागेँ।
होइन बोके साउ, तिमी कुन दुनियाँमा छौ हौ? अहिलेको जमानामा पनि बाख्राको टाटा टाटामा सुत्केरी गराउने, आमा र बच्चाको स्वास्थ्यलाई असर गर्दैन, छिटो हस्पिटल लिएर जाऊ। ए मैले कुरो बुझे बुझे, अरूले थाहा पाउँछन् भनेर होला।
माया लाग्छ, मैले बुढी माउ बाख्राको कुरा गरेको, त्यसको हो र?
ए त्यो बुढीमा बाख्रा त अघि ब्याइसक्यो त।
अनि के के बिहा छ त?
बोका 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 कतिवटा भयो?
3वटा।
बोका बोका बोका, आया
माया लाग्छ, के बोका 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 भनेर मर्छस्, कतिवटा बिहा भनेर सोध्दैछु तँलाई म।
छवटा भनेको के?
अघि भन्न सकिनस् त? अनि कस्ता कस्ता रङ थिए?
ए होइन हौ बोके साहब, किन कलर हेर्न पर्यो? तिमीलाई बिहा भएन?
जा न जा, गएर हेरेर आइज कस्ता कस्ता रङका छन् बोका।
ए हो।
तेत्तेरिका फेरि बोके साउको घरमा बोकै बोका छ छवटा ब्याएर इज्जतै नरहने भयो। एउटा पाठी ब्याइदिएर यसो माउ बाख्रो हुर्काउला भन्ने थियो, त्यो पनि सत्यनाशै हुने भयो। ए पिन्चे,
हजुर।
हेरिस् त,
हेरे।
लैजा यहाँ। तँलाई मैले गन्न पठाएको कि सुत्त पठाएको?
होइन बोके साहब, अब कस्तो कस्तो रङ रहेछ भनेर हेर्दाखेरि ढिलो भयो नि त।
अनि हेरिस् त कस्ता कस्ता रङका रहेछन्।
हेरे सब तिम्रै अनुहार जस्ता रहेछन्। आया रातो बडाको भने के?
माया लाग्छ। अघि नै त्यसो भन्न सक्दैन थिइस् त। अनि कतिवटा बसेका छन्, कतिवटा तङ्ग्रेका छन्, हेरिस् त।
होइन बोके साहब, कतिचोटि चाहिँ हराएको, एकैचोटि हराउन सक्दैनौ, कति दुःख दिएको।
होसियार मान्छेले सबै कुरा एकैचोटि हेर्छ, विचार गर्छ, अलिकति दिमाग घुमाउँछ, के छ कसो छ कस्तो छ भनेर दिमाग लगाउँछ। तैँले दिमाग लगाइस्, हेरिस् त। लु भइगयो, यो खोले लगेर बाख्रालाई खुवा, म लागे आलु गोड्न।
होइन, के भन्दैछौ तिमी? कसले भन्यो यहाँ सरकार छैन भनेर? प्रत्येकको झ्याल झ्यालमा छ सरकार, हरेक ढोका ढोकामा छ सरकार, सरकारी कार्यालय कार्यालयमा छ सरकार। त्यति मात्रै होइन, देशमा बिजुली छैन होला, तर बिजुलीको पोल पोलमा छ सरकार। यस्तो बेलामा पनि काम गर्न सकिएन भने हेर, हामी त पत्रु, कामै नलाग्ने कि किन।
होइन, तिमीले भन्न खोजेको चाहिँ के हो? मैले त कुरै बुझिनँ, अलि प्रष्टसँग भन न।
कुरो स्पष्टै छ नि, तिमी अहिलेको परिस्थितिमा तिम्रो बुढोलाई लिएर अफिससम्म पुगेर यसो कुम जोड्दै यो मेरो बुढो हो, योसँग मेरो बिहा दर्ता गरिदिनु पर्यो भन्न सक्छौ?
अह, सक्दिनँ।
त्यसो भने तिम्रो बुढोको नागरिकता लिएर अफिससम्म पुग्न सक्छौ त?
कसरी लान सक्नु? त्यो हात्तीले च्यापेर बसिराखी चाहिँ मैले कसरी सक्नु नि?
तर अब त्यही हात्तीलाई प्रयोग गरेर बिहा दर्ताको दह्रो हतियार तयार पार्नुपर्छ कि के?
गई त्यो मसँग। त्यसै त म त्यसको लोग्ने माथि अधिकार जमाउन आएको छु, अनि त्यो मलाई अधिकार दिनको लागि जान्छ होली त। भो, त्यो मसँग जाँदिन, फेरि म त्यसको पछि पछि लागेर हिँड्नेमा पनि पर्दिनँ कि।
ह्या तेरिका, कहाँ मैले त्यो थसुली हात्तीको कुरो गरे हो त? मैले त यो हात्तीको कुरो गरे, यो हात्तीको।
अनि अब के गर्नु पर्यो त?
अहिले सरकार जहीँ तहीँ भएको बेलामा फ्याट्टै काम गराउन सकिन्छ क्या। बरु ढिलो नगरौँ, भित्ताको पनि कान हुन सक्छ, बरु काम फाटोफुटो गरिहाल्नुपर्छ कि किन। लु हिँड।
हेर्नु आमा, तपाईँको ज्वाइँ दोबाटेले त्यो सौतालाई खेदाउने कुनै छाटकाट देखिन मैले। यो लोग्ने मान्छेहरूले पायो भने चोकै पछि घुम्ती पछि गर्लफ्रेन्ड बनाउन खोज्छ। अब त्यो अलिअलि यस्तो गाँठ भएकी पनि छे, मभन्दा राम्री पनि छे नि त, के छोड्छन् होला र? त्यो आफै निस्केर जान त झन् कुरै भएन, आफै उपाय लाउनु है।
ह्या तेरिका, टेन्सन नगर्न, उपाय त लगाइहाल्छु नि। तेरो नाना दुईजनाको, ठुली र माइलीको के, तिनीहरूको त मैले उपाय लाएर घरबारै स्वा।
घरमा बिगार्ने कुरा नगर्नु है, कहाँ हाम्रो घरमा त सपार्नु पर्ने पो छ त, त्यो सौताको चाहिँ बिगार्नु पर्ने हो।
तेरिका, त यसैको त बिगार्ने भन्दैछु त। अब घरमा आगो लाउनुपर्छ के?
घरभरि दन्दन आगो लागिरहेछ, के को आगो लाउनु पर्यो?
कहाँ लागेको छ? हाम्रो मनमा पो लागेको छ त आगो। आगो त अब पो लाउनु पर्छ त।
घरमै आगो लाउने?
होइन हौ, बाहिर।
अनि हामी चाहिँ कहाँ बस्नु हो?
तेरिका, यो त के भएको रहेछ, कुरै बुझ्दैन। मेरो कुरा चाहिँ सुन न।
के त?
अब हामीले आगो बालेर दनदनी पार्ने, अन्त एउटा दोष जति सबै तेरो त्यो सौता छ नि त्यसलाई लाउनुपर्छ। किन भन्न?
किन?
मैले त्यसको गोजीमा लाइटर हिजै हालिदिएको छु। अनि त्यहाँबाट आगो लगाएपछि गर कि गर भनेर त बोलाउने, म यता ज्वाइँ कि ज्वाइँ भनेर बोलाउँछु होइन। अनि ज्वाइँले आएर दोष जति त्यसलाई लगाएपछि त भेट्नुहुन्छ नि त लाइटर।
गोजीमा लाइटर भेटिन्छ नि त होइन?
अनि अब आगो चाहिँ लाउनुपर्छ क्या।
घरमा त होइन नि, होइन?
होइन हौ, धुवा चाहिँ घरमा आउँछ क्या।
धुवाँ चाहिँ घरमा। ए ल जाउँ न त, ग्यास कहाँ छ?
उहाँ पर बटुलेको छु नि अघि नै।
ए
होइन बुढी आमै, के भयो, किन रोको?
मलाई तेरो बोके साउले युज गरो, मिसयुज गरो, एक दिन भित्र्याउँछ होला भनेर मैले पनि सहेर बसिरहेको, भित्र्याउने त नामै लिँदैन। त्यही भएर मेरो आँसु बाहिर निकालेर बसेँ कि।
होइन आमै, युज मिसयुज चाहिँ के हो म चाहिँ जान्दिनँ कि, तर तिमीलाई बोका साहुले धेरै काम लगाएका छन्, मैले देखेको छु नि।
हेर पिन्चे, तँलाई त हिजो आजको कुरा मात्रै थाहा होला। म त बोके साहुसँग उहिलेदेखिको सङ्गत गरेको मान्छे। ऊ बोका सङ्घको अध्यक्ष थिए, म उपाध्यक्ष थिएँ। काहीँ बोका किन्न जाँदाखेरि सँगै गाडीमा यी छेउमै बस न छेउमै बस भन्थे, अर्को सिटमा गएर बस भने यत्रो आँखा फुटालेर हेर्थे। अहिले बोका पालेर धेरै पैसा कमाएर मलाई वास्तै गर्दैन। म पनि मिठो गरिदिन्छु, पत्र पत्रिकामा नाम निकाल्छु, त्यसै छोड्छु र म?
होइन आमै, छोड्ने त कुरै हुँदैन नि। ठुलो ठाउँमा पुग्यो भनेर जे पाए त्यही गरेर मिल्छ र? तिमी पनि नछोड, म पनि छोड्दिनँ। हिँड जाऊ।
आइज आइज यता आइज यता। हो कहाँ हौ? यहाँ। ए यो यतापट्टि बस, म यताबाट ल। ए गुहार, गुहार गाउँले हो, गुहार। मेरो घरमा आगो छिटो, आगो लाग्यो, ए बुढा,
आगो लागि भइसक्यो, तेरिका कहाँ गयो नि दोबाटे
ए बुढा, छिटो।
होइन के भयो?
गुहार, यहाँ, आगो लाग्यो, तिम्रो कान्छीले यहाँ घरमा आगो लाग्यो।
के भयो, के भयो, के गरेको? के अरे, कसरी लाग्यो आगो?
तिम्रो बेबोले यहाँ हेर आगो लाग्यो, हामीलाई जिउँदै डराउनुको लागि घरमा आगो लाग्यो।
कहाँ छ, कहाँ छ त्यो, कहाँ छ?
होइन, आगो लगाएर कता गयो भन्दा
राम राम, होइन मोटी के भयो?
होइन तिमीले गर्न खोजे के?
यहाँ कहिले
घरमा आगो लाउने
होइन
कहिले लाग्यो होइन? यो आगो हो कि होइन त?
के भनिस् अरे थसुलले त्यसैमा हात लाउँछ, खोज्छस्।
तँलाई हात लाउँछस्? हामी बुढा, तिम्रो कान्छीले हामीलाई आमा छोरी हामीलाई जिउँदै डराउनुको लागि यो घरमा आगो लाग्यो।
मारी हालिदियो।
होइन
होइन, जे पायो त्यही भन्छन्। होइन, यो के लगाएको यो मैले कसरी लाएँ?
होइन, उसैले आगो लाई भन्ने कुरो चाहिँ के छ यहाँ प्रमाण? तिमीहरू त्यसै आरोप पनि लगाउन सक्छौ क्या?
यसले लाग्यो, यसले लाग्यो, नत्र भने तेरो गोजीको लाइटर छाम त थाहा भइहाल्छ नि आगो यसले लाग्यो हो कि होइन भनेर।
होइन, मेरो गोजीमा लाइटर छ भन्ने तैँले चाहिँ कसरी थाहा पाइस मोटी?
छाम न छाम,
खोइ हल्ला नगर, खोइ यहाँ लाइटर छाम्छु म।
के छाम्नु यी?
खोइ कहाँनिर छ लाइटर? छैन त।
धेर नाटक पार्छस्। अघि तेरो गोजीमा भएको लाइटर चाहिँ कहाँ हराए?
होइन, यो मेरो गोजीमा लाइटर कहाँबाट आयो हौ?
ए थाहा भयो थाहा भयो, कहिलेकाहीँ यसो चुरोट सुरोट पनि सड्काउने गरेको छ है क्या हो कि के नि?
कहाँ सल्काउनु? उहाँ विदेशमा हुँदा त यसो साथीभाइसँग कहिलेकाहीँ पिइन्थ्यो, अब यहाँ नेपालमा आएपछि त छैन नि। होइन, खै कहाँबाट आयो आयो?
भनेपछि यो लाइटरमा षड्यन्त्रको गन्ध आयो है कि के नि?
हो, मलाई पनि अलिअलि कता कता गनाउन थाल्यो। फ्यालिदिउँ है।
फाल्दै फाल्दै।
अब त थाहा पायो होला नि लाइटर कहाँ गयो भनेर। त्यसैमा अर्कालाई फसाउनको लागि गोजीमा लाइटर हालिदिने।
ए थसुली, सौतै भए पनि आफ्नै घर डढाउनलाई यस्तो खालको षड्यन्त्र चाहिँ नगरेर हुन्छ क्या, खर्च गरेर। तेरिका हो।
त्यही त भने। आऊ के बेबो, तिमीसँग एउटा मेरो सानो सल्लाह छ भने, त्यतातिर जाउँ।
यिनीहरूको सल्लाहको पछाडि हामी पनि हल्ला गर्दै जाउँ न, होइन?
यो जाडो बढेर हो कि के भएर हो, चिसोले नुहाउन नपाएर ढाड पनि के साह्रो चिलाएको हौ। पिन्चे पनि कहाँ मरेछ, यहाँ नजिकै भए कनाइदिन्थ्यो होला।
होइन बोके साहु, अब यो पिन्चेले तिम्रो ढाड कनाउने होइन, तिम्रो ढाडमा पनि लठीले ड्याङ ड्याङ हान्नु पर्ने चाहिँ बेला भएको छ।
माया लाग्छ। होइन मैले के गरेर,
के चाहिँ गरेनौ भन न? बिचरा यो बुढी माउलाई तिमीले युज गरेछौ, मिसयुज गरेछौ। बाटा बसेर धुरु धुरु रोइरहेकी थिइन्।
होइन के भन्छ यो?
गरिबलाई दिन्छु नभन्नु रे, छोरी मान्छेले लान्छु नभन्नु अरे। मेरो अघि पछि हिँडेर आश देखायो, अहिले बिचैमा बिचल्ली पार्न मिल्छ?
माया लाग्छ। होइन के भन्छ नि बुढी माउ, म तिम्रो अघि पछि कहिले हिँडे, बरु तिमी मेरो अघि पछि हिँडेको छौ। यो कुरा सारा दुनियाँलाई थाहा छ, त्यसै आरोप लाउँदिरहेछ नि।
होइन बोके साहु, तिमीले मेरै आँखै अगाडि चाहिँ नछल त। यो बुढी माउलाई तिमीले टपर गाँस्न लगाएको, धान बोक्न लगाएको, धान काट्न लगाएको हो कि होइन?
काम लाएर युज मिसयुज गरेको कहाँ हो त पिन्चु, कुरा अर्कै छ।
कुरा जेसुकै होस्, यिनले तिमीलाई मिसयुज चाहिँ गरेकै हो।
माया लाग्छ। अरू त नुन खाएर नुनको सोझो गर्थे, त मेरै भात खाएर मेरै खैरो खनेर पो हिँड्दैछस् त। के भएको छ आजकल तँलाई? हँ?
होइन, यो हाम्रो देश नेपालमा लोकतन्त्र आएको छ। लोकतन्त्र आयो भन्दैमा जे पाए त्यही गर्न पाइन्छ। तिमीले यिनलाई जिम्मा लिनै पर्छ।
ए भनेपछि यिनलाई जिम्मा लाउन तैँले उचालेर लिएर आएको?
अनि त तिमीले यिनलाई जिम्मा ल्यायो भने त तिम्रो ढाडामै लट्ठीले हिर्काएर ढाडै भाँचिदिन्छु।
माया लाग्छ त मेरो ढाड भाँच्ने,
यस्तो बेलामा बस्नुभन्दा म त पछि आउँछु।
आरोप लगाएर मेरै खाएर मलाई नि घर बिगार्ने, यिनलाई उचालेर त मलाई जिम्मा लाउन लिएर आउने, तँलाई मैले जानेको छु। होइन, कस्ता कस्ता मान्छे बस्छन् यो देशमा, जसलाई जे भन्न मन लागेको छ भनेको छ, जसलाई जे आरोप लाउन मन लागेको छ आरोप लगाएको छ, गर्दै नगरेको कामलाई आरोप लाउन पाइन्छ? यो देशमा सरकार चाहिँ छ कि छैन?
होइन, म किन हिँड्ने, त हिँड्न।
ए जेठी स्वास्नी पनि म, घरमा गरेर खाने पनि म, त जबरजस्ती घुसिन आएकी छस्, अब त बस्नुको लागि म हिँडिदिनु पर्ने?
के भनिस् अरे, के भनिस् अरे? अहिलेसम्म मैले कमाएको सम्पत्तिमा मोज मस्ती गरेर बसेकी थिएँ। परिमरी विदेशमा जापान बसेर कमाएको 18 करोडमा मोज मस्ती उडाएकी छेस, हो कि होइन बेबो?
पङ्गाइदिन्छ है। 18 करोड तैँले यहाँ पठाएको भने के प्रमाण छ लु भन् त?
प्रमाणको कुरा नगर है, प्रमाणको कुरा नगर। मैले कमाएको 18 करोड बिचरा ती राष्ट्रपतिलाई दिया भए अहिले सलललललललल 18 करोडको गाडीमा हुइकिरहेको हुन्थिन्। देशका जनतासँग माग्नै पर्दैन थियो।
थुस्नु पर्दा के र थुस्नु पर्दा के?
पिरो छ गतिलो।
यहाँ अहिले जे कुरो गर्दा पनि भुकेर मात्रै हुँदैन, प्रमाण चाहिन्छ, प्रमाण। मेरो लोग्ने पनि तेरो लोग्ने हो भनेर के प्रमाण छ तँसँग? मसँग प्रमाण छ। जेठी स्वास्नी हो भन्ने कुराको त प्रमाण हुनु पर्यो नि त। यहाँ नेपाल सरकारबाट प्राप्त विवाह दर्ता 2063 साल कार्तिक 12 गते। यहाँ हेर, यहाँ यहाँ देखिस्?
मै 8-12 के रहेछ र पो मेरो बेबोसँग अलिअलि ग्रह मिल्दैन रहेछ। त्यसीमाथि तेरो रहेछ 63 साल, मेरो छ कति हेर्छेस्? ए यहाँ पढेर सुनाइदेऊ त बेबो, यहाँ कति साल छ हेरिदेऊ त। यहाँ पढ त बेबो कति साल छ।
2061 चैत।
2061 चैत 12 गते। बेटी ससुरले तँभन्दा त म 2 वर्ष अगाडि मेरो बेबोसँग विवाह बन्धनमा बाँधिएको। देखिस् नि कागज बोल्छ भन्छ।
मुर्दाले त 18 करोड मात्रै खाएको होइन, बिहा दर्तै पो गरेको रहेछ त।
नकुट्ने
मलाई त थाहै छैन यो त।
कसरी थाहा छैन? दुईजनाको सहमति बिना कसरी भयो बिहा दर्ता?
माथि क्या हो, अलि यता बस्छ कि बेबो?
उता टाँसेरै बस्छ तिम्रो बिहे भयो कि छैन? खोइ आमा, मलाई यहाँ रिस उठ, मलाई रिस उठ, खोइ।
होइन ए बेबो, तिमीसँग मैले कहिले बिहे दर्ता गरेँ? यो कागज कहाँबाट आयो खर्च गरेर?
होइन, अनि आजकल तिमीलाई बेबो गाउँ गाउँमा सरकार छ, टोल टोलमा सरकार छ, पोल पोलमा सरकार छ, सबैतिर सरकार छ भन्ने थाहा छैन? घरमा मात्रै हात्ती चल्छ जस्तो लाग्छ? आजकल त सरकारी कार्यालय कार्यालयमा हात्ती चल्छ बेबो, त्यही हात्तीले हो यो बनाएको। तिमी होइन भन्छौ चाहिँ कसरी हो? यसरी होइन भन्ने शब्द त्यसको अगाडि चाहिँ प्रयोग नगर है, फेरि यस्तो भेट्छौ कि याद गर नि।
उताबाट पनि कुटाइ, उताबाट पनि कुटाइ। बाबा मेरो गाला त खोर्सानी पिनेको सिलौटो जत्तिकै भयो, यता पनि पिरो उता पनि पिरो, के चाहिँ गर्ने होला खै।
होइन हौ, देशमा गणतन्त्र आएको छ। यो बोकेले मलाई सधैँभरि अन्याय गरेर पाउँछ। आफ्नो न्यायको लागि अब यो पोस्टर म पोल पोलमा टाँस्दै हिँड्छु।
के गरेको यो? यहाँ क्या चुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन। जे गर्नु छ जिउँदैमा गर्ने हो। तैँले यो गर्न खोजेको के हो?
होइन हौ, पोस्टर टाँस्न खोजेको नि।
के को पोस्टर टाँस्न खोजेको नि यो तैँले?
होइन हौ, न्यायको पोस्टर नि। मलाई बोके साहुलाई दिन रात बिना कारण कुटेको कुटेको गरो। अनि अहिले सरकार टोल टोलमा पोल पोलमा छ अरे नि त, त्यही भएर पोल पोलमा यो पोस्टर टाँस्दै हिँडेको नि न्यायको लागि।
भनेपछि तँलाई पनि कालले कुतकुत्या छ। यो पोल कसको?
होइन हौ, यो पोल त सरकारकै त हो नि।
अनि यो सरकारको पोलमा तँ जस्तो सर्वसाधारणले यो पर्चा टाँसेर हिँड्न मिल्छ?
होइन, हामी सर्वसाधारणले आफ्नो न्यायको लागि पर्चा टाँस्नै नपाउनु पोलमा
पाउँदैनस्। यो भनेको त हाम्रा देशका नेताहरू अनि हाम्रा हाकिमहरूले मात्रै टाँस्ने ठाउँ हो, बुझिस्?
होइन हौ, कस्तो चाहिँ गणतन्त्र आयो, आफ्नो न्यायको लागि केही गर्नै नपाउनु।
बढ्ता बढ्ता गराउँछस्, व्रत गराउँछस्? गइहाल यहाँदेखि त, यहाँबाट गइहाल, यहाँबाट गइहाल, गइहाल। अहिले टोल टोलमा सरकार छ भन्ने कुरा यिनीहरूलाई थाहा छैन क्या हो? न्यायका लागि पोल पोलमा पोस्टर टाँस्दै हिँड्ने, चुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन। जे गर्ने हो जिउँदैमा गर्ने हो।
रैतीका अदना सुता दिनदिनै पर्छन् बलात्कारमा, देख्दैनौ बबुरा पिता सडकमा बौलाउँदैछन् यहाँ। लाछी भई धृतराष्ट्र झैँ टुलु टुलु हेरेर बस्छौ, तर छाप्दैछौ अखबारमा मुलुकको समृद्धिको तस्बिर। वाह, अहिलेको सरकारले चाहिँ फेसबुकमा स्ट्याटस हाल्नलाई गतिलै कुरा दिएछ।
नेताज्यू,
के हो कार्यकर्ताज्यू?
मेरो त ठुलो काण्ड आइलाग्यो मलाई त हजुर।
ए सुनकाण्डमै नाम आयो क्या हो?
सुनकाण्ड हत्याकाण्ड मात्रै भए त 2-4 वर्ष जेल बसेर यसो मुन्टो लुकाएर इज्जत बचाइहालिन्थ्यो नि। यहाँ वर्षौँ लाएर कमाएको इज्जतमाथि नै दाग लाग्ने भयो हजुर।
चरित्रमै दाग लाग्ने भनेपछि त अहिले त मिटुको जमाना छ, तिमीलाई पनि मिटु लाग्यो कि क्या हो?
मेरै मान्छे उचालेर मेरै घरमा आएर मलाई जिम्मा लिन्छस् भने जिम्मा लि, होइन भने तेरो पत्र पत्रिका निकालिदिन्छु, मिडियामा निकालिदिन्छु, मिटु गरिदिन्छु भनेर धम्की दिए। मैले केही गरेको छैन हजुर नेताज्यू। लु तपाईँले यसो मिलाइदिनु पर्यो नेताज्यू।
हेर, यस्तो कुरा मिलाउने चाहिँ कुरा आउँदैन। शोषित पीडित मान्छेहरूले अवसर पाउनुपर्छ, आँट हिम्मत पाउनुपर्छ। अहिले तिमी जस्ताको केस थपक्कै मिलायो भनेदेखि अरू अरू मान्छेहरू कसरी निस्किन्छन्? मिटुले त राम्रो काम गराएको छ। यस्ता खालका घटनाहरू सबै बाहिर आउनुपर्छ।
माया लाग्छ होइन नेताजी? अनि चुनावको बेलामा त के के समस्या आइपर्छ म सबै समाधान गरिदिन्छु भनेर भन्नुहुन्थ्यो त, अहिले चाहिँ मलाई सहयोग नगर्ने?
अब चुनावमा भनेका कुरा सबै गर्नका लागि हो र त्यो त त्यतिखेर भन्नुपर्ने थियो, भनियो। गर्ने त त्यो होइन नि त भाइ, गर्ने कुरा त अरू नै छ नि। ल ल ल, अहिले गए हुन्छ। म पनि यहाँ फेसबुकमा त्यही स्ट्याटस पढिरहेको छु मिटु सम्बन्धीको, पछि कुरा गरौँला। कस्ता कस्ता मान्छे आउँछन्।
तेरिका थसुली कति चाहिँ बाठी रहेछ नि हो यो आइमे त। हत्तेरिका षड्यन्त्रको गन्ध चलो भन्दै थिएँ, लाइटर त कतिखेर फालिछ फालिछ।
बाठी हुँदैन त नि, त्यो सरकारको लोकले खोजेर सौता बन्न आउँछ, सौतालाई कज्याएर खान्छु भनेर आएको थिएँ, बाठी त भइहाल्छु नि।
अब लु, अब केही उपाय लगा त।
उपाय लाउनु भन्दा पनि त्यसको जगटमा समाएर त्यसको केस जम्मै छरिदिनु मन छ।
हत्तेरिका झगडा चाहिँ नगर्नु क्या, झगडाले त झन् ठुलो आगो लाग्छ नि। अब के गर्छस् त, अब उपाय त लाउनु पर्यो नि त।
तपाईँसँग छैन?
मसँग त बुढो दिमाग पहिलो उपाय चिप्लीको, अब तैँले लगा।
ओहो, अब देश संसारको भेष बदल्नु पर्ने भयो आमा। अब हाम्रो देशमा टाठो बाटो त उपाय लाएर हुन्छ कि कसरी हुन्छ, माथि माथि उम्किहाल्छन्। अब फस्ने पिर मार्कामा दुःख पर्ने भनेको सोझा साझा इमान्दारै त हो नि होइन? हाम्रो गाउँको पनि सबैभन्दा इमान्दारसँग त्यसलाई आरोप लगाएर बुढालाई उकासेर खेदाउनु पर्छ।
अनि सिधा सोझो चाहिँ कहाँ भेट्नु त हौ अब?
हाम्रो गाउँमा पिन्चे, ए पिन्चे नि, पिन्चे खोज्नु जाउँ न। पिन्चे के भयो?
पुलिसले कुटो।
होइन के गरिस् र फेरि पुलिसले कुटो?
होइन, मलाई बोके साहुले कुटो भनेर न्याय माग्न बाटोमा पोस्टर टाँस्न गएको। अब नयाँ युग सुरु भइसक्यो, सामान्य मान्छेलाई पोस्टर टाँस्न मिल्दैन, ठुला मान्छेलाई मात्रै मिल्छ भनेर ड्याङ कि ड्याङ कुटो।
होइन अनि तँलाई अहिले सरकार पोल पोलमा, टोल टोलमा, खोल खोलमा, झोल झोलमा छ भन्ने थाहा हुँदा हुँदै यताउता नहेरिकन किन पोस्टर टाँस्नु गएको त? नरो लु भयो। अनि त बिहे गर्छु भनेको होइन, गाँच पनि बाँकी, 18-18 करोड ड्याम ड्याम पठाउने आँट पनि बाँकी, ज्यान पनि खाइलाग्दै भएको, तँलाई मजाले पाल्छ। अहिले केही गर्नु पर्दैन, तेरो काम भनेको सुत्ने, कमाउने, खुवाउने सबै उसले पुर्याउँछ। तेरो आँट मात्रै चाहिएको हो क्या बिहे गर्छु भन्ने। मुन्टै मात्रै हल्लाउँछ, बिहे गर्ने कुरोले बोली नै निस्केको छैन। तर तैँले एउटा कुरो गर्नुपर्छ, त्यो अर्काको घरमा सौता पस्न आँकियो। अब अहिलेको जमानामा कानुनले प्रमाणै खोज्छ, हामी प्रमाण स्वरूप फोटो खिच्छौँ। तैँले चाहिँ उसलाई मोही खुवाउनु पर्यो, पर्यो मात्रै, त्यति हुन्छ।
हुन्छ हुन्छ।
ल हेर, सबैलाई आफ्नै सुर छ।
हेत्तेरिका, बर्बादै भयो, इज्जतै गयो, नासै भयो, सत्य नासै भयो। हेत्तेरिका, अब के गर्ने होला
होइन के भो सासूआमा, के भो?
भन्दै नै।
भन्दिन तिम्री प्यारी कान्छी छ नि, कान्छी बेबो कि खेबो यहाँ पिन्चुसँग गएर च्वाप्प च्वाप्प मुवै खाँदै धोकेर भन्दिन त आमा।
त्यही त,
होइन होला, होइन होला।
यही आँखा, यही आँखा, यही आँखाले हेरेर आएको पत्याउँदैन हामीले भनेको।
यो बुढी मान्छेले घातमा।
खै खै, त्यति साह्रो चाहिँ इज्जतै फ्यालेर बाटा बाटामै त्यसरी मोही खाने खालकी चाहिँ मान्छे थिइनँ है, नत्र भने उहिलेदेखि त्यति बेलादेखि आएकी मलाई पनि गम गम खाइहाल्थ्यो होली नि।
हेर त, हेर त, हाम्रो कुरा पत्याउँदो रहेछ नि त ज्वाइँले।
ए ए थाहा भयो नि त, म भन्दा बढी विश्वास तिमी त्यसलाई गर्छौ?
अब आँखाले देखिरहेको
मैले भनेको तिमीलाई विश्वास लाग्छ कि लाग्दैन?
किन हेर।
होइन, विश्वास त लाग्छ कि, त्यही पनि बा त्यसै आरोप लगाएको हो कि भन्ने कुरो हो नि।
अनि ए लु तिम्रै आँखाले हेर नि त, हामीले यही आँखाले हेरेर आएको।
कहाँनिर हो?
यता
होइन, मैले त मोही नखाइकन भएको छैन, तिमी पनि खाऊ ल, तिमी र म मिलिजुली खाऊँ ल। अहिले भर्खर पारेको मोही मिठो छ।
ल ल
यो मोही खाइदियो भने मेरो भविष्य उज्जवल हुन्छ। ल खाऊ।